सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। सबैमा नमन छ, हार्दिक स्वागत गर्दछु। पञ्चायन देवताहरूको पूजनको बारेमा हामी केही जान्ने प्रयास गरिरहेका छौँ। पञ्चायन देवतामा आदित्यम गणनाथम च, पहिले सूर्य, गणनाथ गणेशजी, देवीं रुद्रम च केशवम, देवी भगवती, रुद्र भगवान शिव र भगवान केशव, भगवान कृष्ण वासुदेव अथवा भगवान विष्णु, यी पाँच देवी देवताहरूको हामीले पूजन गर्दछौँ। फेरि के गर्नु पर्दछ भने सबैको हामीले जुनसुकै पूजा होस्, यो अहिले एउटाको बारेमा हजुरको पूजा होइन कि पञ्चदैवत मित्युक्तम, पाँच देवता भनियो। सर्वकर्मसु पूजये, सबै कर्ममा पूजा गर्नुपर्छ। हजुरले अरू पनि केही कर्म गर्दै हुनुहुन्छ भने यी पञ्चायन देवताको पूजा गर्नुपर्छ। यहाँ लेखेका छौँ भगवान विष्णु, गणेशजी, सूर्य, भगवती, शिव, यसै मध्ये अगाडि पछाडि यो हुन सक्छ। अनि हामीले हिजो विष्णु पञ्चायतनका बारेमा हामीले बतायौँ। गणेशजीको पूजा गर्ने, सूर्य भगवानको, देवी भगवतीको, शिवको, बीचमा भगवान विष्णुको मूर्ति राख्ने, यसरी मूर्ति राख्ने क्रम यो भयो। अनि यसैमा अब आउनुहोस्, अलिकति स्मरण गरौँ हामी भगवानलाई, पाँचै देवी देवतालाई हामी स्मरण गर्दै अगाडि बढ्छौँ। हजुरले यो पुस्तक लिनुभएको छ, पञ्चदेव पूजन विधि भन्ने छ 135 नम्बर पृष्ठमा। यहाँ पाँचै देवताहरूका लागि स्तुति गरिएको छ। यतिसम्म मात्र पनि गर्नुभयो भने पर्याप्त। त्यसपछि विशेष पूजन गरिदिनुहोस्। अनि हामी कुनै देवी देवताका लागि स्तुति गरिरहेका छौँ, पूजन गरिरहेका छौँ भने हातमा एक फुल लिनुहोस्, अक्षता या ज्योति लिनुहोस्, हातमा समातेर जोड्नुहोस्। केही भएन भने एक फुल लिएर हात जोड्नुहोस्। त सबभन्दा पहिले प्रारम्भमा गणेशजीको स्मरण हामीले गर्नुपर्दछ। त पढौँ। सुमुखस्य एकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः।
आरम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। यसरी भगवान गणेशको सबभन्दा पहिले स्मरण गर्नुहोला। जुनसुकै पूजा गर्दा या जसलाई प्रधान रूपमा माने पनि यो पूजा गर्नुहोला, स्तुति गर्नुहोला, आवाहन गर्नुहोला। यो पुस्तक बडा महत्त्वको पुस्तक छ, नित्य कर्म पूजा प्रकाश। यो आफ्ना लागि, स्तुतिका लागि, स्तोत्रहरूका लागि धेरै कुरा यसमा छ। तर्पणका लागि, श्राद्धादिका लागि धेरै महत्त्वपूर्ण छ। यसलाई लिएर अध्ययन गर्नुहोला। अब हामीले त आज अध्ययन गर्छौँ, भोलि अध्ययन गर्छौँ, दुई दिनमा जति हुनसक्छ यसबाट पूजाको प्रकार केही बताउने प्रयास हामीले गरौँ। अनि यो सुमुखश्च एकदन्तश्च यहाँ अगाडि पनि हजुरले देख्नु भएको छ। यहाँनिर हजुरलाई मैले बताइदिउँ, पेज नम्बर 184 मा अलिकति विस्तृत गर्ने भए यो राखिराख्नु होला। यो पेज नम्बर 184 मा यदि हजुर जानुभयो भने पेज नम्बर 184 मा स्वस्ति वाचन छ, अनि 14 नमस्कारहरू छन्, अनि सुमुखश्च एकदन्तश्च विस्तृत रूपमा वर्णन गरिएको छ, जसको हामीले अध्ययन गरिसकेका छौँ। यो पनि गर्न सकिन्छ भनेर मैले जानकारी मात्र हजुरलाई यो दिएको हुँ। अझ फिर्ता 135 नम्बरमै आउनुहोस् है, यो पनि छ। हजुरले यहाँबाट पनि विशेष रूपमा गर्नुहुन्छ। अहिले फेरि मैले दोबारा भनिदिउँला, फेरि मैले भन्छु त यो 14 नमस्कार हामी गरौँ, उच्चारण गरौँ। श्रीमन्महागणाधिपतये नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। श्री उमा महेश्वराभ्यां नमः। श्री वाणी हिरण्यगर्भाभ्यां नमः। श्री शची पुरन्दराभ्यां नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। श्री इष्टदेवताभ्यो नमः। श्री ग्रामदेवताभ्यो नमः। श्री वास्तुदेवताभ्यो नमः। श्री स्थानदेवताभ्यो नमः। एतद् कर्म प्रधान देवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। 14 नमस्कार गर्नु। मैले नित्यका लागि पूजन गर्दैछु कि विशेष कार्यका लागि पूजन गर्दैछु कि सङ्कल्प लिनु होला। यसका लागि मैले पूजन गर्दैछु। आफ्नो घरमा रहेको शङ्ख घण्टको पूजन गरिदिनु। पवित्र जलबाट पवित्री हातमा लिएर अभिसिञ्चन गरिदिनु आफूलाई। नभए बायाँ हातमा जल राख्नु, दायाँ हातका बीचका दुवै औँलाले आफूलाई अभिमन्त्रित गरिदिनु। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो वा यस्मरे पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचि। हजुरको कर्मपात्र अलग छ, आचमन पात्र अलग छ। घरमा दुईटा आचमन पञ्चपात्र राख्नु कमसेकम। एउटा भगवानलाई चढाउन अलग गर्नु, एउटा चाहिँ आफूले आचमन गर्न अलग गर्नु। अब अझ समर्थशाली हुनुहुन्छ भनेपछि भगवानलाई चढाउनेवाला एक पञ्चपात्र आचमनीको सट्टा एउटा थाली पाइन्छ, 5-6 वटा कटौरा, अब जति त्यसमा अट्नेवाला हुन्छ, त्यो कटोरावाला राख्नु। अझ ज्यादा हजुरमा शक्ति सामर्थ्य सबै छ भने अर्को पञ्चामृत आदिका लागि पनि त्यस्तै कटोरावाला थाली एउटा अझ बनाइदिनु। नभए चिन्ता नगर्नु, दुनामा काम चलाउनु है। दुना त छँदैछ नि, मैले सम्भव भए व्यवस्था गर्नुहोस्। के छ र? ऐश्वर्य भोग भगवानले दिएको किन हो? यो सबै राख्न त हो, राख्नुहोस्, भगवानले दिएको छ। होइन भने दुनाले काम चलाउनु हो। त के गर्नु? ओम अपवित्रः पवित्रो वा सर्वावस्थांगतोऽपि वा यस्मरेत् पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचि। अब सामान्य रूपमा घरमा एउटा कलश राखिदिनुस्, हैन? एक कलश राखिदिनु, एक कलशमा यथासम्भव पञ्चपल्लव राख्नुहोस्, यथासम्भव जति हजुरको नजिकमा उपलब्ध छ। केही भएन भने दुबोले कुशले फुलले पूर्ति गरिदिनुहोस्, 5 प्रकार बनाइदिनुहोस् त पञ्चपल्लव भइहाल्यो। घरको दैनिकमा त सबै व्यवस्था दैनिक गर्न मिल्दैन। अहिले 136मा हेर्नुहोला हजुरले, 136मा कलश पूजा छ। अनि कलशलाई कहिले पनि भरेको राख्नुहोला, कलश भरेको, आधा कलश नराख्नु, हैन? अध जल गगरी छलकत जाए, आधा जल भएको त फेरि हल्लिँदै जान्छ। त्यस्तै मन पनि हुन्छ, डामाडोल हुन्छ। त्यस्तै जल भरेको राख्नु, भरेको जलले सन्तुष्टि दिन्छ। त्यो समृद्धिको प्रतीक पनि हो। कसैले भन्छ के गर्नु, अलिकति हाले त भइहाल्यो, तेरो मन पनि त्यस्तै छ, बुझियो ज्यादा, हैन? अरे भाइ जल भर्नु छ, सानो राख्नुहोस् बरु, ज्यादा जलमा आपत्ति भयो भने सानो राख्नु सक्नुहुन्छ। तामाको राख्नुहोस्, पितलको राख्नुहोस्, तामाको राख्नुहोस्, चाँदीको राख्नुहोस्, सुनको कलश राख्नुहोस्, के छ जस्तो शक्ति सामर्थ्य छ राख्नुहोस्, है। मलाई पनि एकजना भक्तले चाँदीको कलश दिइदियो। अरे बाबा बडा भयो, म कहाँबाट ल्याउँथेँ, दे दिया त रोज जल भरो, भगवान की पूजा के आगे रख देता हूँ, तल कटोरा माथि कलश, यति ठिक है। त भन्नु खोजेको जस्तो छ आफू त तामाको कलश राख्ने स्थितिको हामी छौँ, त्यो कलश राख्थ्यौँ। विशेष पूजामा तामाको राख्छु, नभए त्यही भगवानका सामुन्ने राखिदिए, के गर्नु छ त्यो? पढ्नुहोस् त के गर्नु? पूजा आदि गर्नु, चन्दन आदिले पूजा गर्नु। कलश के का लागि हो भनेपछि कलशमा सबै देवी देवताको आवाहन हुन्छ, कलशमा सबै तीर्थको आवाहन हुन्छ। विशेष कुरा जान्नुहोस्, सबै तीर्थ पवित्र गर्न हाम्रो यहाँ आएका। अरे नभए एउटाले भन्थ्यो, बस्यो भक्तजन त्यहाँ, के भन्छ भक्त महाराजले भने अहिले त त्यो कलशमा जल हाल्यो, के विशेष भएर अहिले त्यो अभिषेक गर्दैछौ, के छ त्यसको खासियत? हो त देख्नेवालाका लागि अहिले कलश उसैका हातबाट जल मगायो, त्यही कलशलाई भरियो, एकछिनमा 5वटा पातहरू हातमा लिएर ओम शान्ति शान्ति शान्ति। होइन, हामीले त्यत्तिकै गरेका होइनौँ। कलशमा सारा तीर्थहरू आवाहन गरेको हुन्छ, सारा गङ्गादी नदी आवाहन गरेको हुन्छ। यदि पवित्र समुद्रादि जल, चारै वेद सबको आवाहन गरेको हुन्छ। अनि त्यो आवाहन गरेपछि त्यो जलले न अभिषेक गर्ने हो, त्यत्तिकै पानी खन्याउने त होइन नि, होइन। कलशको माने त्यहाँ यदि हामीले प्रार्थना गरेर कलशलाई सबै देवतामय बनाएनौँ भने कलश के कलश? अनि हेर्नुहुन्छ भने त त्यसमा यदि राम्ररी हेर्नुहुन्छ भनेपछि त सुन त्यसमा हालिन्छ, सप्तमृत्तिका त्यसमा हालिन्छ, होइन, अनि अन्य वनस्पति त्यसमा हालिन्छ, हरिद्रा आदि त्यसमा हालिन्छ। त्यो आफैमा आयुर्वेदको काम गर्छ।
अनि पञ्चपल्लवका जो पातहरू छन् त्यसको रस त्यसमा पुगेको हुन्छ, त्यसले पनि केही न केही तब त भनिएको छैन। आम, पिपल, जामुन आदि जो हामी हाल्छौँ तब त हामीलाई भनिएको हो नि त, यो राख्नुहोस् भने, नभए जो पनि पञ्चपल्लव राख्नुहोस् त भनेको छैन नि। ल, यो भएका कारणले अब हामीले सबभन्दा पहिले कलशलाई स्पर्श गर्नुहोस् या कलशलाई प्रणाम गर्नु। सबभन्दा राम्रो हो आवाहन गर्ने बेलामा स्पर्श गर्नु। के भन्नुहोस्? पढ्नुहोस्। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सर्वे सप्तद्वीपा वसुन्धरा ऋग्वेदो यजुर्वेद सामवेदो यथर्वण अङ्गैश्च सहिता सर्वे कलशन्तु समाश्रिता। अत्र गायत्री सावित्री शान्ति तुष्टि करी तथा सर्वे समुद्रा सरिता तीर्थानि जलदानदा आयान्तु देव पूजार्थं दुरितक्षयकारका। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। त कलशमा कति कुराको आह्वान गर्यो, पढ्दाखेरि हजुरले ध्यान दिनुभयो। हामीले जब कलशलाई स्पर्श गर्छौँ, ब्रह्मा विष्णु महेश सबै यसमा छ। उनीहरूको पादस्पर्शको जल हो अभिषेक गरेको। अनि त्यसैमा मध्ये मातृगणा स्मृता, सबै मातृगणहरू सबै देवीहरूको वास त्यसमा छ। कुक्षौ तु सागरा, सबै सागर, सात द्वीप, पृथ्वी, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद अनि षडङ्ग, हैन, षडङ्गको त्यहाँनिर आवाहन गरिएको छ। सब कलशमा त्यहाँ बोलाइयो। गायत्री, सावित्री, शान्ति गर्ने, पुष्टि गर्ने सबैलाई, सबै तीर्थहरू, सबै समुद्रहरू, सबै नदीहरू, सबै तीर्थहरू, हैन, साथमा सबै सरोवरहरू त्यहाँ बोलाइयो। के का लागि? दुरित क्षय कारका। के होस्? सबै दुष्ट अपुण्य पापको नाश हो। अन्यमा भनियो अन्तमा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी। हेर्नुहोस्, यी सबै नदी आफ्ना पनि आफ्ना देशका नदीलाई पनि सम्झनु त हो। आफ्ना देशका नदीहरूलाई पनि सम्झनुहोस्। महाकाली मेची नबिर्सनुहोस्, बागमती नबिर्सनु, कोशी यति ठुलो नदी होइन, किन हामीले बिर्सने? यही कर्णाली, यही सेती, सबलाई स्मरण गरेर हामी के भनौँ? जलेस्मिन सन्निधिं कुरु। हे प्रभु हजुर यो जलमा मिल्नु हो। अनि पो कलश कलश भयो। अब कलश कलश रहेन, कलश तीर्थ भयो। कलश सबै तीर्थहरूको एकत्रित गरिएको जलले भरिएको एक तत्त्व भयो, होइन? अब त्यसपछि जब शान्ति गरिन्छ तब शान्ति हुन्छ पनि, किनकि ब्राह्मणहरूले आवाहन गरिएको मन्त्रका द्वारा त्यसमा सबै समावेश भएको छ, भाव समावेश भएको छ। अनि अब जब कलश तयार भइसक्यो, अब हात जोड्नुहोस्, पहिले स्पर्श गर्नुहोस्, पहिले स्पर्श गर्नुहोस्, अब हात जोड्नु। देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्नोऽसि तदा कुम्भ विधृतो विष्णुना स्वयं। त्वत्तो ये सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता, त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिता। शिवः स्वयं त्वमेवासि विष्णुस्त्वं च प्रजापतिः। आदित्या वसवो रुद्रा विश्वदेवा त्वयि तिष्ठन्ति सर्वेऽपि यतः कामफलप्रदा। त्वत्प्रसादादिमं यज्ञं कर्तुमीहे जलोद्भव। सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा। अब यो सब गरेपछि यति गर्नु, धेरै गर्नु परेन। अब हजुरले पञ्चायन देवताको पूजा गर्नु, यति गरेपछि भयो। अब हुन त हातमा पवित्री धारण, आसन शुद्धि, पृथ्वी शुद्धि, यो प्रक्रियाहरू धेरै छन्, अझ पनि अगाडि आयो भने गरौँला। र मुख्य रूपमा सामान्य रूपमा घरमा यति गरिसकेपछि पञ्चायन देवताको पूजा गर्नु, सबैको ध्यान गर्नु, हैन, ध्यान गर्दै पूजा गर्नु। अनि यहाँ भगवान विष्णुको हामीले लेखेकै छौँ त भगवान विष्णुको हामी यहाँ ध्यान गरौँ। जो यहाँ पुस्तकमा दिएको छ आजका लागि यसैबाट ध्यान गरौँ, नभए जरुरी छैन, हैन। हजुरले भगवान विष्णुका लागि शशङ्खचक्रम शान्ताकारं त्वमेव माता, हैन, यी इत्यादि इत्यादि यी श्लोकहरू त अनेक छन्। सच्चिदानन्द रूपाय, यस्ता श्लोकहरूको उच्चारण गर्न सक्नुहुन्छ। अहिले सबैले उच्चारण गरौँ भनेर नित्यकर्म पूजा प्रकाशको 137 नम्बर पृष्ठमा दिएको यो ध्यानलाई हामीले उच्चारण गर्छौँ, तर यो नै गर्नुपर्छ भन्ने होइन। त हामी 5 देवताको 5 श्लोकका साथमा हामीले उच्चारण गरौँ। उद्य कोटि दिवाकराभमनिशं शङ्खं गदां पङ्कजं चक्रं बिभ्रतमिन्दिरावसुमते संशोभिपार्श्वद्वयं कोटिराङ्गद हारकुण्डलधरं पीताम्बरं कौस्तुभैर्दीप्तं विश्वधरं स्ववक्षशिलसत् श्रीवत्सचिह्नं भजे। ॐ विष्णवे नमः। ध्यानार्थे अक्षतपुष्पाणि समर्पयामि। विशो विष्णवे नमः। यो भगवान विष्णुलाई सम्पूर्ण भयो। अब भगवान शिवको ध्यान गरौँ। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीति हस्तं प्रसन्नं पद्मासीनं समन्ता स्तुतममरगणैः व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ शिवाय नमः। ध्यानार्थे अक्षतपुष्पाणि समर्पयामि। अब पहिले जो सुमुखस्य एकदन्तस्य हजुरले उच्चारण गर्नुहुन्छ त्यो गणेश भगवानलाई प्रथम प्रार्थना हो। अब पञ्चायन देवताको क्रममा जहाँनिर आउँछ त्यहाँनिर गणेशजीको पूजन फेरि हुन्छ। एउटा त्यो प्रथम पुष्पाञ्जली भयो, अब पाँचमा फेरि यो गर्नुपर्छ। पढौँ। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दं मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारि रुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। श्री गणेशाय नमः। ध्यानार्थे अक्षत पुष्पाणि समर्पयामि। अब भगवान सूर्यको ध्यानमा उच्चारण गरौँ। रक्ताम्बुजासनमशेष गुणैकसिन्धुं भानुं समस्त जगता मधिपं भजामि। पद्मद्वया भयवरा ददतं कराब्जै माणिक्यमौलिमरुणाङ्गरुचिं त्रिनेत्रम्। ॐ श्री सूर्याय नमः। ध्यानार्थे अक्षत पुष्पाणि समर्पयामि। अब भगवती दुर्गाको ध्यानमा पनि श्लोकको उच्चारण गरौँ। सिंहस्ता शशिशेखरा मरकता प्रख्यै चतुर्भिर्भुजै शङ्खं चक्रधनुशरांश्च ददति नेत्रैस्त्रिभिः शोभिता। आमुक्ताङ्गदहारकङ्कणरण काञ्चीरणन्नूपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोलसत्कुण्डला। ॐ श्री दुर्गायै नमः। ध्यानार्थे अक्षत पुष्पाणि समर्पयामि। अब हातमा सबैको नाम लिएर ॐ विष्णु शिव गणेश सूर्य दुर्गाभ्यो नमः पुष्पाञ्जलिं समर्पयामि। त यहाँसम्म एउटा भावका रूपमा हजुरलाई बताइयो कसरी हामीले पूजा गर्ने। हिजो पनि हामीले चर्चा गरेका थियौँ। यदि हामीले भगवान विष्णुको पूजा गरिरहेका छौँ भने भगवान विष्णुलाई बीचमा राख्नु, गणेशजीबाट पूजा गर्दै सूर्य भगवान, देवी भगवती शिवजीको पूजा गर्दै विष्णु भगवानको पूजा गर्नु। एक मूर्तिको यसरी पछाडि नराख्नु, ठाउँ खाली राख्नु, यसको कोण कोणमा राख्नु, हैन, कोण कोणमा राख्नु अनि मूल बीचमा राख्नु। अब आज हामीले यदि गणेशजीबाट प्रारम्भ गरौँ, यदि हामीले गणेशजीलाई प्रमुख रूपमा मान्ने हो भने त यहाँनिर पहिले त प्रमुख रूपमा मान्ने बित्तिकै गणेशजीको नाम कहाँ आयो? बीचमा। ठिक छ। अब यहाँनिर एकछिन यो सबै मेटाइदियो होइन। ल, अब यहाँ गणेश भगवानलाई बीचमा मान्ने बित्तिकै हामी यहाँदेखि प्रारम्भ गरौँ। यहाँ भगवान शिवको पूजन हुन्छ अनि यहाँ यतापट्टि अगाडिपट्टि बायाँमा यहाँ सूर्यको पूजन भयो, अनि यतापट्टि देवीको यहाँ छँदैछ। यहाँ अब बचे विष्णु भगवान, ठिक छ। अब यहाँ पनि गणेश भगवानमा पहिले पुष्पाञ्जली चढाउनुहोस्, फेरि शिव, सूर्य, देवी, भगवान विष्णु यहाँ, अनि अन्तिममा जो प्रमुख देवता फेरि गणेश भगवानको फेरि पूजन गर्नु।
त्यसपछि शिव, सूर्य, देवी, विष्णु।
त यो गणेश पञ्चायतन हैन, गणेश पञ्चायतन भन्छ। यहाँ पञ्चायत देवता 5 भएकाले अब यो सबैलाई पञ्चायतन। अब ठिक छ, यति लेखौँ हामी। अब हामी जाउँ भगवती दुर्गामा। अब दुर्गाको हामीले पूजा गर्ने बेलामा बीचमा के आयो?
दुर्गा।
दुर्गा,
माथि शिव,
दुर्गा।
शिव सूर्य,
अनि यसमा शिव, शिव, शिव त ठिकै छ यहाँनिर, यहाँनिर गणेश।
शिव गणेश, गणेश, गणेश सूर्य देवी।
ल यो वाला आयो होला, बुझियो होला हैन।
140 पेजमा, 140 पेजमा,
अनि यहाँ सूर्य,
140 40।
कसले बनाइदियो यो बनाइयो
अब विष्णु गणेश, विष्णु
यहाँ सूर्य, अनि यहाँनिर यो ठिकै छ, विष्णु ठिक छ, भगवती दुर्गाको।
गणेश।
यहाँ पनि शिव भगवानको पूजा गर्नुहोस्, गणेशजीको गर्नुहोस्, सूर्यबाट गर्नुहोस्, विष्णु भगवानको पूजा गरेर यहाँ भगवती दुर्गाको पूजन गर्नुहोस्। अब यो दुर्गा पञ्चायन भयो। अब यसलाई हजुरले सूर्यका रूपमा राख्ने हो भने सूर्यलाई कहाँ राख्नु पर्यो? बीचमा। सूर्यलाई बीचमा राख्नु।
यो कस्तो
माथि पनि
अब यहाँ
कस्तो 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 अवस्थामा हुने भयो यो मानाइ नियम कुन अवस्थामा मुख्य मान्ने, कुन अवस्थामा गर्ने?
अब यहाँ
ए अच्छा, आफ्नो जुन हाम्रो
हजुरको मूल इष्टदेव को हो?
कसलाई
हजुरले शिवको मान्ने, शिवको म अन्तिममा बताउँछु,
जस्तै मेरो शिवको भए पनि शिव बिचमा
मुख्य मानेर पूजा
त्यो मानेर यो
प्रधान देवता भनेको
अहिले शिवजीको त मैले बाँकी राखेको छु नि त,
देवी।
देवीको मैले बताइसकेँ हैन। अब सूर्य पाँचैको बताउँदैछु नि त यहाँ।
ए ठिक छ,
यी पाँचैलाई, यी पाँच मध्ये एकलाई मुख्य मान्ने हो, ऊ
मुख्य जसलाई मान्ने त्यो अनुसार
बीचमा बस। अब सूर्य भगवानलाई यहाँ मानेको अवस्थामा यहाँ गणेशजी, यहाँ बदलियो यो ठाउँ, विष्णु, त्यसपछि
देवी सूर्यको ठाउँमा देवी,
यहाँ देवी।
माथि शिव, शिव,
माथि शिव भगवान।
शिव।
यसमा पहिले गणेशजीको पूजा हुने भयो।
गणेशजीको त पहिले प्रथमको रूपमा त हुनै भयो हैन, त्यो पहिले गणेशजी भनेर त हामी पुष्पाञ्जली गर्ने भयो।
प्रारम्भिक रूपमा त्यसो गणेश
अझ पञ्चायत देवता भनेर गणेशजीको पूजन हुन्छ, विष्णु पूजन भयो, देवी पूजन भयो, शिव पूजन भयो, फेरि अन्तिममा सूर्य पूजन भयो।
पूजन
ल अब
प्रधान देवता हामीले गणेश मान्ने भने पहिले गणेश पूजन गर्नु पर्यो।
यसो छ, पहिले एकपटक त गणेशजीलाई पुष्पाञ्जली दिनै पर्यो,
गणेशलाई मान्नै पर्छ।
कसैको पूजा गरिन्छ
जसैको भए पनि विधानै भयो है।
त्यसपछि जसलाई प्रधान
ल
सरस्वती नआउने बेलामा सरस्वती भगवती पूजा।
अब यो अहिले ऊ भगवतीहरूको जस्तै महाकाली, महालक्ष्मी, महासरस्वती, उन तीनमा पनि तीनमा जो मुख्य मान्नुहुन्छ उसलाई बिचमा राखेर पूजा गर्ने हो।
मुख्य कसलाई मान्नुहुन्छ?
अनि अगाडि पछाडि फेरि 9 देवीहरूको छ उनको त
जस्तै हामीले विष्णुको पूजा गर्ने लक्ष्मीको पूजा गर्नु मिल्ने कि नमिल्ने?
विष्णुमायाको गुरुले विष्णुको पूजा गरे, शिवलाई पूजा गरे भन्नाले विष्णु देवताको पूजा गरे भन्नाले
साथमा भइहाल्यो के छ।
सहायक रूपमा अरूको पूजा गर्नु।
सात यहाँ त अहिले पाँच देवताको मूलको भयो।
मूल पूजा पाँच।
अब शिव पञ्चायतन, शिव पञ्चायत,
विष्णुको गरेपछि मतलब सूर्य माथि
अब शिव पञ्चायन भन्ने
चम्पालाको पनि
शिव, सूर्य, गणेश, देवी।
अब शिवका बारेमा पूजा गर्ने।
विष्णुको देवता सँगै विष्णु।
शान्त रूपमा बताइदिनु, शान्त हुनुहोस् है। अब कसको बताउँ, को बाँकी रह्यो?
शिव।
शिवजीको। शिवजी कहाँ रह्यो?
बिचमा।
प्रधान
ल अब ज्यादा मैले बताएँ नि, ज्यादा मान्नेवाला भगवान विष्णुको, भगवतीको, शिववाला ज्यादा पूजन गर्नेवाला हाम्रो समाजमा ज्यादा छ। अब अहिलेको अवस्थामा नेपालमा भगवान शिवलाई मान्नेवालाको सङ्ख्या धेरै छ। अब यहाँनिर भगवान शिवलाई बिचमा राख्ने हो। भगवान शिवलाई राख्ने बेलामा गणेशजीलाई सबभन्दा पहिले यहाँनिर पुष्पाञ्जली चढाइदिने, यो प्रथम पुष्पाञ्जलीको रूपमा भयो।
माथि शिव, सूर्य,
यहाँनिर सूर्य भगवानको पूजा गर्ने, फेरि गणेशजीको गर्ने पञ्चायन देवताको रूपमा है, फेरि गणेशजीको गर्ने, अनि गणेशजीको गरेर यहाँ देवीको पूजन गर्ने, यहाँ भगवान विष्णुको पूजन गर्ने, यसपछि भगवान शिवको पूजन गर्ने।
देवी।
यो एकै कुरा बुझ्नु हो, जो मुख्य जो देव आफ्ना इष्टदेव यहाँनिर पूजन गर्दैछौँ उनको मूर्ति बीचमा राख्ने, अरू चारैको पनि पूजा गर्ने, छोड्ने कसैको होइन। चारैको पनि हामीले यहाँनिर पूजा गर्ने हो मुख्यका साथमा, एकको मुख्य मानेर बाँकीलाई हटाउने होइन। त ठिक छ
यो पूजा गर्ने क्रममा
होइन, गणेशजीको गरे होइन, अब शिवमा पहिला शिवपछि सूर्य गर्नु पऱ्यो, गणेशै गर्नु पऱ्यो। माथिबाट गर्ने भने होइन, शिवपछि न शिव गर्यो, गणेशजीको पहिला भयो, त्यसपछि शिव भयो।
होइन, यो दाहिने यही क्रममा आयो।
सूर्य
हो, त्यही भने शिव सूर्य
सूर्य पछि गणेश डबल
सूर्य गणेशजीमा पुष्पाञ्जली गर्ने,
गणेश हो।
सुरु
पुष्पाञ्जली त जुनसुकैमा पनि गर्ने, त्यसपछि एउटा क्रम बनाउने आफ्नो दाहिना हातबाट हाम्रो दाहिनाबाट पूजा गर्दै यहाँबाट यहाँसम्म लिएर जाने।
क्रममा
ठिक, क्लकवाइज भन्छ नि हामीले, त्यो अनुसारले मान्ने।
क्लकवाइज गर्ने यसलाई क्रमबद्ध कसरी राख्ने भने जो मेनहरूको त समझमा आयो, मेनलाई बिचमा राखिदियो, खतम।
बाँकीको यसरी गर्दा
त्यसपछि यो क्रम कसरी मिलाउने?
बाँकी त क्रम मिलायो त।
नाना यो त हजुरको त जस्तै पहिले हजुरले गणेशजीको पूजा पुष्पाञ्जली गर्नुभयो होइन, गणेशजीको पूजा गर्नु, फेरि यस क्रममा यहाँदेखि सुरु हुन्छ, सूर्यदेखि गणेशदेखि देवीको विष्णु, यहाँ यो चारको पूजा, अनि जो मुख्य भयो त्यो अन्तिममा गर्नुपर्छ।
अन्त जसलाई राख्यो भने त्यो लास्टमा गर्ने, त्यसको लास्ट लास्टमा।
जहाँको पनि हामीले यही त बताएका छौँ त, यसरी जो यहाँनिर स्थापित गरिएको छ उनको क्रमले पूजा गर्ने।
त्यसरी भयो।
जो यहाँ आयो गणेशजीको दुई रूपले पूजा हुने भयो, प्रथम पूज्य देवका हिसाबले पुष्पाञ्जली हुने भयो,
अनि क्रम पछाडि
त्यसपछि
अनि गणेश पूजा पनि हुने भयो। पञ्चायन देवताका रूपमा फेरि पुष्पाञ्जली पहिले विधिवत रूपमा गर्नु भएको छ भने पछि हजुरले पुष्पाञ्जली चढाउनु, के आपत्ति भयो? ठिक छ, ठिकै छ।
ठिक छ।
ल अब हेर्नुहोस्, जब हामीले पूजा गर्छौँ, पूजा गर्ने बेलामा हामीले मुख्य रूपमा पहिले के गर्ने, कसरी गर्ने? सबभन्दा पहिले कुनै पनि देवी देवतालाई हामीले आवाहन गर्नुपर्दछ। यसका लागि हजुरले यसो गर्नुहोस्, गणेश पूजावाला पन्नामा आज हामी जाउँ, त्यसमा हजुरले सबै कुरा देख्न सक्नुहुन्छ। यो पन्ना रहेको छ हजुरको 184मा, 184मा यहाँ रहेको छ। यसमा हामीले हेरौँ अहिलेसम्म हामीले के के गर्यौँ। अब यसो भनौँ, अहिलेसम्म हामीले के के गर्यौँ? स्वस्ति वाचन गर्यौँ, गणेशजीको नमस्कार गर्यौँ, 14 नमस्कार गर्यौँ, होइन हजुर?
अनि कर्मपात्र बनाएर सङ्कल्प पनि हामीले लियौँ, सङ्कल्प लियौँ। अनि कलशको पनि हामीले संक्षिप्त रूपमा पूजन हामीले गर्यौँ। अब यदि विधिवत रूपमा अब पूजन गर्नु छ भनेपछि त्यसका लागि हामीले अगाडि बढौँ। 190 नम्बरको पृष्ठमा हजुरको ध्यान जाओस्, 190 नम्बर। त यहाँनिर अब हेर्नुहोस् है, भगवान गणेशजीका साथमा चलन के छ भनेपछि गणेशजीको पूजन हामीले गर्छौँ, साथमा गौरी भगवतीको ध्यान पनि हामीले गर्छौँ। पञ्चायन देवतामा यी दुवै आएका हुन्छन्। अब यहाँनिर हामी उच्चारण गरौँ, भगवान गणेशजीलाई स्मरण गरौँ। गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमो देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृते भद्रायै नियता प्रणता स्मता। श्री गणेशाम्बिकाभ्यां नमः। ध्यानं समर्पयामि। अब हेर्नुहोस्, सबभन्दा पहिले जो भगवानको पूजा गर्दै हुनुहुन्छ त्यसको ध्यान समर्पण गर्ने। पहिले पनि गर्यौँ हामीले पाँचै देवता। अब यहाँनिर पूजा गर्ने बेलामा हजुरले पूजा गर्न बस्नु भएको छ, पहिले गणेशजीको आवाहन, प्रत्येक देवताको आवाहन। आवाहन गरेपछि हाम्रो यहाँ चलन के भयो, त्यसको प्रतिष्ठा गरिदिने। अब घरमा पनि हामीले पहिले पहल पूजा गर्दैछौँ भने आवाहन गर्ने, प्रतिष्ठा गरिदिने, हैन। प्रतिष्ठा गरेर कि यसैमा प्राण रहून्, यसैमा प्राण आउन्, यो देवका रूपमा मैले पूजा गर्दैछु, यहाँनिर सुप्रतिष्ठित भएर बस्नुहोस्, एउटा मानसिक रूपमा ध्यान गर्ने। अब यो गर्दाखेरि सबभन्दा पहिले स्नान गराएर अलग राखिदिनु। अब स्नानभन्दा पनि पहिले यसो गरौँ, हजुरलाई स्नानको विधि जो हिजो बताएका थियौँ केमा, षोडशोपचार पूजनमा अस्ति पनि बतायौँ। सबभन्दा पहिले के चढाउने? पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनीयं समर्पयामि, सर्वाङ्गेषु स्नानं समर्पयामि। हैन? अनि स्नानान्ते अब यो चार आचमन यो चढायो, अब हजुरसँग सब व्यवस्था छ, अब त हामीले पुरा पूजा गर्ने हो। त स्नानान्ते आचमनीयं समर्पयामि, स्नानका पछि पनि एक आचमन जल अझ हामीले चढाइदिन्छौँ। अब यसपछि पालो आयो पञ्चामृतको। पञ्चामृतलाई अलग अलग गरेर हेर्नुहोस् है, पञ्चामृत र चरणामृत फरक छ, हजुरलाई थाहा छ नि सबै कुरा। पञ्चामृत र चरणामृत फरक छ। अब यो चरणामृत भनेको के हो भने कुनै पनि देवी देवताको जो हामीले अलग अलग वस्तुका द्वारा स्नान गराउँछौँ, त्यो स्नान गराएको हामी अलग राखिदिन्छौँ। जस्तै शालिग्राम भगवानलाई स्नान गराउनुहुन्छ भनेपछि पहिले जो स्नान गरायो त्यो हामीले जल अलग राखिदियौँ, त्यो के भयो? चरणामृत भयो। चरणामृतमा प्रयोग हुनेवाला कुरा त्यही हुन् जो हजुरले पञ्चामृत भनेर भन्दै हुनुहुन्छ। दुध, दही, घिउ, मह, शर्करा।
घिउ, मह,
अझ भन्नुहोस् त, दुध, दही, घिउ, मह, शर्करा, शक्कर, शर्करा, यो पाँचलाई।
दही, घिउ, मह, शर्करा, शर्करा, चिनी,
अब पञ्चामृत जब हामी चढाउँछौँ त यो एकत्रित गरेर बनाएको हुन्छ, ठिक छ, एकत्रित गरेर बनाएको हुन्छ। अनि जब हामी स्नान गराउँछौँ अलग अलग, दुधले, दहीले, घिउले, महले, शर्कराले अलग अलग स्नान गराउँदछ। पहिले दुधले स्नान गराउने, फेरि जलले स्नान गराउने, फेरि दहीले स्नान गराउने, फेरि जलले, फेरि घिउले, फेरि जलले, फेरि महले, फेरि जलले, फेरि शर्कराले, फेरि जलले, त्यो सब गराएपछि फेरि शुद्ध जलले अझ स्नान गराउने। अब त्यसबाट जो हामी राख्छौँ त्यो चरणामृत हो। अझ हाम्रो गाउँघरमा के गर्छन् म बताउँ हजुरलाई, हाम्रो गाउँघरमा के गर्छ, जो पञ्चामृत जो एक ठाउँमा मिलाएको जो चढाउन राखेको हुन्छ नि, त्यही बचाएर चिनी र त्यसमा त्यो ड्राई फ्रुट मिसाएर त्यसैलाई यो भनेर खुवाइदिन्छन्।
चिनीमा
त्यो खानु नखानु एकै
मिठो त हुन्छ है।
एक कुरा, तर त्यो वाला अलग गरिदिनु पर्छ। चरणामृतको लिएर अलग राख्नु, त्यो चढाउनबाट बचेको त्योलाई होइन कि। अब ल उहाँले भन्नुभयो त्यसबाट अलिकति दुई थोपा मिसाइदिन्छन् भने, मिसाए पनि त्यो पञ्चामृतवाला होइन, त्यसलाई अलग राख्नु, चढाउनको अलगै कटोरामा राखिदिनुहोस्, उसको लागि अलगै राख्नुहोस्, होइन। खुब मस्तीले स्नान गराउनुहोस्, त्यही बचेको यता होस् है त।
त्यो सबै
अझ अब पञ्चामृत स्नान, पञ्चामृतका साथमा जल, जलका साथमा यहाँनिर कहीँनिर अझ एउटा थपिदिनुहुन्छ भनेपछि तीर्थ जलले पनि स्नान गरिदिने चलन छ। यो भगवानको के भयो? के भयो? स्नान भयो। अनि यसबाट जो आयो त्यो चरणामृतका रूपमा हामीले लिने। सकभर केही न केही पत्तलमा लिनुहोस्, होइन? सकभर हातमा लिनु त बस्नु, दुवै हातले लिनुहोस्, लिनुभयो। सकभर हात खाली हात लिनुभन्दा केही न केही पत्तलमा लिनुहोस्। अनि पहिले शिरमा स्पर्श गराउनुहोस्। अब हामी के गर्छौँ, पहिले खान्छौँ, जुठो टाउकोमा दल्छौँ।
त्यही गर्छु।
अब विचार गर्नुहोस् है, अब सम्झिराख्नुपर्ने कुरा त्यो। अब अहिले त हामी पूजाको अगाडि जाँदै थियौँ, पहिले हामीले के गर्छौँ, पहिले खायो जुठो फेरि टाउकोमा दलिदियो, होइन? त्यो हात टाउको त्यो होइन। त्यो लिएपछि चरणामृतलाई शिरबाट लगाउने या ढोग्ने, यसो ढोग्न पनि मिल्यो होइन हजुरले।
एक विधि यसले छ भने यहाँ पञ्चामृत लियो, औँलो राख्यो, यो औँलाले टिका लगाउँछ र यसले खाने भन्ने यसोले हुन्छ।
अब त्यो विधि त विधि जति अडबडाए गडबडाए त्यो ठिक छ।
त्यो भए राम्रै भयो, त्यो भए राम्रै भयो त। खाएपछि
अब हजुरले जुन जुन हातबाट गरे पनि यसो गरेर यसै लैजानुभन्दा त सिधा टिका लगाए टिकै लगाइदिए राम्रो नि हो।
हम त अहिलेसम्म त्यो
खाएपछि
अब ल, अब यसो गरौँ,
कोही सिकाएन।
रुमाल
अब हाम्रो अब सुन्नुहोस् है, अब के भयो भनेपछि तीर्थ जलले स्नान गराउनु भयो। एउटा अर्को हजुरको घरमा चन्दन घिस्नु भएको छ, चन्दन सुगन्धित हुन्छ या सुगन्धित कोही डब्बा हुन्छ, तीर्थ जलले स्नान गराइसक्नुभयो, त्यसलाई एउटा दुनामा राख्नुहोस् या एउटा कटोरामा राख्नुहोस् या एउटा अर्घ्यमा राख्नुहोस्। अर्घ्य हुन्छ, अर्घ्य थाहा छ, यसरी अर्घ्य दिनेवाला हुन्छ है, या दुनामा राख्नुहोस्। त्यो चन्दनलाई त्यसमा लगाउनुहोस्, अलिकति जल हाल्नुहोस् होइन, त्यो गन्धोदक भइहाल्यो, त्यसले पनि स्नान गराइदिनुहोस् होइन। अनि त्यसपछि एक आचमन जल, अझ एक आचमन जल चढाइ। अब यहाँसम्म आएपछि हजुर बताउनुहोस् त, हामीले भगवान्लाई के गरायौँ? स्नान गरायौँ। गरायौँ कि नै? अझ हजुरले स्नान गरेपछि के गर्नुहुन्छ? स्नान गरे लगत्तै के गर्नुहुन्छ?
वस्त्र।
अरे कपडा लगाउनुहुन्छ सिधा होइन। त नियम के आयो? यसरी सम्झौँ कि यो नियम के आयो? पहिले एक वस्त्र लगाइदिने, हैन? एक वस्त्र दिने, एकै वस्त्र लगाउनुहुन्छ, दोस्रो त लगाउनुहुन्न, लगाउनुहुन्छ, जोडा हुन्छ जहिले पनि, अधो वस्त्र हुन्छ, उत्तरीय हुन्छ, उत्तरीय भन्छ है यसलाई।
लगाउनु।
अनि दुई वस्त्र लगाउनुहुन्छ। वस्त्रम समर्पयामि, उपवस्त्रम समर्पयामि, वस्त्रोपवस्त्रान्ते आचमनीयम समर्पयामि। ध्यान राख्नु होला, पहिले वस्त्र चढायो, उपवस्त्र चढायो, दुई कपडा जोडामा चढाउनु कहिले पनि। तब म कहीँनिर भन्छु, ए जो वस्त्र ल्याउनु त जोडामा ल्याउनु भन्छ। अब त्यहाँनिर कहीँ यो नसम्झुन् कि यो वाला लोभी रहेछ त दुई दुई कपडा ल्या भन्दैछ, एक कपडाले अर्को गुरुजीले गराइदिन्थे भने, होइन? अब हुन त म कहीँ जाँदिनँ, मलाई सन्तोष छ। अब कहीँ गयो भने इन्जिनियर साहब हुनुहुन्छ, उहाँलाई भन्ने हो दुई कपडा ल्याउनु, अरूलाई कहाँ जान्छ र।
त्यसमा कलरको कुरा त के?
अच्छा, अब गन्ध सर होइन, गन्धलाई मिलायो, गन्ध मिलाएपछि गन्धको हामीले जल चढायो। अब वस्त्र देवी देवतालाई मनपर्ने अनुसारले कोही पनि घरमा आउँछ भने होइन, चिसो समय छ, अब राम्रो राम्रो वस्त्र दिनुहुन्छ, उनी वस्त्र दिइदिनुहोस्। गणेशजी हुनुहुन्छ, रातो रातो मनपर्छ, कसैलाई सेतो मनपर्छ, एकदम कर्पूर गौरम करुणावतारम संसार सारम। अब उनलाई रङ्गीन वस्त्रसँग के मतलब, बाबा त फक्कडवाला हो, त बाबाजीलाई चढाइदियो सेतोवाला वस्त्र। अब कसैलाई हरियो मन पर्यो, कसैलाई पहेँलो मन पर्यो, कसैलाई कालो मन पर्यो, त वस्त्र पनि आफ्ना अनुसारले चढाइदिनु पर्छ। त वस्त्र चढाउँदाखेरि दुई चढाउनु पर्छ हैन। अच्छा, वस्त्रोपवस्त्रान्ते आचमनीयम समर्पयामि। अनि साथमा के दिइदिनुहोस्, जनेऊ पनि दिइदिनुहोस्। अब जनेऊ लगाउने हाम्रो यहाँ देवी देवताले जनेऊ लगाउँछन्, त जनेऊ चढायो। जनेऊ चढाएपछि के गर्नु, एक आचमन जल त्यहाँ पनि चढाइदिनु। ठिक छ, कुरा बुझिँदैछ नि सब। एक आचमन जल फेरि चढाइदिनु। अझ यज्ञोपवीत कपडा सपडा लगाइसकेपछि के गर्नुहुन्छ, सबभन्दा पहिले टिका लगाएर सजेर बडा बढिया टिका अब यहीँबाट गर्नुहुन्छ, यसो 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 होइन, यसो यसो यो गरेर यसो यसो। तपाईँको मुखमा पनि टिका लगाएर यसरी गरिदियो भने के होला? न कल्पना गर्नुहोस् नि भाइ, कल्पना न हो होइन। यसो टिका ल्याए यसो यसो गरेर छिटा लगाइदियो भने छरबट्टो हुँदैन होइन। अरे जहाँ पनि भावका साथमा एउटा पत्तलमा दिइदिनुहोस्, यहाँनिर टिका लगाएर प्रभु यो अर्पण गरे भने भइहाल्यो है। अनि यो औँला अनामिकाले है, अनामिकाको प्रयोग गर्नुहोस् देव पूजनमा, पितृमा तर्जनी, ठिक छ। तर अहिले यहाँ देव पूजन गरिरहेछौँ, अनामिकाको प्रयोग। अब यसरी छिटा नमार्नुहोस् बाहिरबाट, अलिकति नजिक गएर। अरे प्रतिमा हामीले राखेका छौँ, प्रतिमा हाम्रो हिजो मैले बताएँ 9 अङ्गुलसम्मको प्रतिमा हामीले राख्ने, भित्रबाट खोकल नहोस् यस्तो हामीले राख्ने। अब हामीसँग छैन प्रतिमा, एक सुपारी राखिदिनुहोस्, केही भएन तत्कालको पूजा हो फलै राखिदिनुहोस्। तर हामीले एक पैसा सिक्का पनि त राख्न सक्छौँ नि त, 1 रुपियाँ सिक्का त्यो राखिदिनुहोस्, एक एक सिक्का राखिदिनुहोस्। अनि राम्रो कुरा नदीका किनाराबाट शिला लिएर आउनुहोस्, मजाले तीर्थको जलले स्नान गराइदिनुहोस्, पञ्चामृतले स्नान गराइदिनुहोस्, घरमा ल्याएर देवी देवताका रूपमा प्रतिष्ठित गरिदिनुहोस्। भावले पुज्ने त हो होइन। कहाँ पुग्यौँ हामी? जनेउमा पुग्यौँ है। जनेउपछि अरे टिका पनि लगाइसक्यो। अब यहाँ पहिले रोली, कुमकुम, रातो चन्दन, रातो सेतो पहेँलो जे पनि छ, ठिक छ। रातो सेतो पहेँलो जे पनि छ, हाम्रो यहाँ तिनै त हुन्छन्, अरू हुन्छन् र तिनै बनाउँछौँ हामीले होइन, अरू त के हुँदैन। यो गरेर अक्षता चढाइदिनुहोस्। अक्षता हामीले त्यसपछि अक्षता लगाउँछौँ, यो लगाएको छ नि होइन, अक्षता चढाइदिनुहोस्। अनि अब एक फुल हातमा दिइदिनुहोस्, फुलको माला गलामा राखिदिनुहोस् होइन, स्वागत हो नि आएपछि। अब भगवानको पनि यही अनुसारले गर्यौँ। अब यहाँनिर वृद्धि हुँदै जाओस् भनेर दुबो चढाउने पनि चलन छ। दुबो हेरेर चढाउनु पर्छ, देवीमा चढ्दैन हैन, तर भगवान गणेशजी दुबो प्रिय, त्यसले दुबो एउटा गाँठो कहिले मर्दैन दुबाको। गणेशजीमा चढाउनेवाला भाव के हो भने सुख सन्तति सब बढ्दै बढ्दै जाओस्, बढ्दै जाओस्, बढ्दै जाओस्, कहिले पनि नओइलाओस् हैन, यस्तो। अनि यसका साथमा आफ्नो जोडाको लागि पति पत्नीको सह यात्रा राम्रो रहोस्, सिन्दुर पनि चढाइदिनुहोस् है त। ल, म 196 नम्बर पृष्ठमा पुगेँ है त। अनि यसका साथमा अब वस्त्र लगायो, टीका सिका लगायो त हजुरले अलिकति सुगन्धित द्रव्य लगाइदिनुहोस्, जसलाई हजुरले सेन्ट भन्नुहुन्छ। अब यति भएपछि धूप दीप, अब धूपलाई आघ्रापयामी हैन, यसरी गरेर सुँगाइदिने हो धूपलाई, यसरी गर्ने हो, यसरी हैन, यसरी। अनि दीपलाई भगवानतिर देखाउने हो हैन, दीपलाई। अब नैवेद्यको पालो आयो। दीप देखाएपछि हात जरुर धुनुहोस्, यस्तो चलन छ। फेरि नैवेद्यभन्दा पहिले हस्तशुद्धि पनि रहोस्। खाना खानुभन्दा पहिले हात धुन्छौँ नि, त्यस्तै हात धुनु, नैवेद्य चढाउनु। अब नैवेद्य चढाएपछि के हुन्छ? पानी राखिदिनुहोस् हैन। ओम अमृतोपस्तरणमसि स्वाहा, ओम प्राणाय स्वाहा, अपानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम अमृताभिधानमसि स्वाहा। त्यो आचमन जल बीचमा नैवेद्यका बीच बीचमा जल एक एक घुट पानी पिउनु पर्छ भने भोजनका बीचमा, त्यस्तै भगवानलाई पनि एक आचमन जल। त्यसपछि हात धुन, मुख धुन, कुल्ला गर्न, त्यहाँनिर जम्मा गरेर चार आचमन जल त्यहाँनिर चढाउनु पर्छ। अब हेर्नुहोस् 198, यो सब चढाएपछि अब ऋतुफल चढाइदिनुहोस्। ऋतुफल चढाएपछि एक आचमन जल चढाइदिनुहोस्। अनि एउटा करोद बर्तन भन्छ, हेर्नुहोस् है, कर उद्वर्तन, यो चन्दन लिनुहोस्, यसरी हेर्नुहोस्, चन्दन लिनुहोस्, यो अनामिका औँलाले चन्दन लिनुहोस्, चन्दन लगाउनुहोस् औँलामा हैन, अनि दुवैमा लगाउनुहोस्। फेरि बडा प्रेमले नजिक गएर अर्पण गरिदिनुहोस् हैन, यसरी यसरी अर्पण।
चन्दन लगाएको।
यसलाई के भनियो? करोद्वर्तनम। अनि
चन्दन।
यो चन्दनै मात्र है, यो रोली रातो पिलोको लागि भनेको होइन, जो चन्दन घिसेको हुन्छ त्यो वाला हैन। अनि त्यसपछि इलायची, ल्वाङ, सुपारीले युक्त भएको पान चढाइदिनुहोस्। अनि पान चढाएपछि भगवानमा एउटा दक्षिणा चढाइदिनुहोस्, आफै घरको गर्दै हुन्छ फुल चढाइदिनुहोस्, नमस्कार चढाइदिनुहोस्। अनि अब एक निराजन गरिदिनुहोस्, आरती गरिदिनुहोस्। इदगुं हविः प्रजननं मे अस्तु दशभिरगुं सर्वगणगुं ससै आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतो अस्मासु धत्त। अब यो विभिन्न छ। आरार्तिकम समर्पयामि त्यहाँ गर्नु। अनि आरार्ती राखेपछि एउटा जलको फेरि घुमाएर छिटा दिइदिनुहोस् है, जल यसरी घुमाउनु पर्छ आरती राखेपछि। अब हातमा समातेर अन्तिममा भन्छ पुष्पाञ्जली हैन। पुष्पाञ्जली एउटा मन्त्र लिनुहोस्, एउटा मन्त्र लिएर पुष्पाञ्जली समर्पयामि। अब पुष्पाञ्जली गरेपछि प्रदक्षिणा गर्नु पर्दछ है, प्रदक्षिणा गर्नु। ल, अब प्रदक्षिणा गरे पनि गणेशजीलाई विशेष अर्घ्य दिने चलन छ। प्रदक्षिणा गर्नुभयो, पूजा समाप्त भयो, त्यसपछि अगाडि एउटा दुना राख्नुहोस्, यहाँबाट दुनामा चन्दन इत्यादि त्यसमा राख्नुहोस् हैन। अब चन्दन, दुबो, अक्षता जे जे छ त्यसमा जल हाल्नुहोस्, मुख्य रूपमा चन्दन हैन। जल हालेपछि फेरि चढाइदिनुहोस्।
रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तानाम अभयं कर्ता त्राता भव भवार्णव। द्वै मातुर कृपा सिन्धो षण्मातुराग्रज प्रभो वरदस्त्वं वरं देहि वाञ्छितं वाञ्छितार्थद। यदि पढ्न सक्नु भएन भने पनि अनेन भन्नुहोस्, अनेन सफलार्घेण वरदोस्तु सदा मम। हात जोड्नु। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम शान्ति शान्ति शान्ति।